नमस्ते। नौधारे रिंजे कफी कृषक समूहको यो कफी जर्मिनेसन गर्ने ठाउँ अहिले नौधारे कफी कृषक समूहको मेम्बरहरूद्वारा पोली ब्यागमा माटो भर्ने काम र थोप्पा कफीको बेर्नालाई चाहिँ नि पोली ब्यागमा भर्ने काम गरिएको छ। र यो 2083-84 सालको लागि हामी यो तयारी अवस्थामा छौँ। यो चाहिँ नि जोही लोकेसन महेन्द्र गुफाबाट 2 किलोमिटर टाढा उत्तरतर्फ जोइमेरीमा अवस्थित छ। र अब हामी यहाँबाट यसरी जोइमेरी हुँदै यो तुम्केको हाइवे, तुम्केको बाटो हुँदै हामी हाम्रो प्रशोधन भवन घट्टेकुनातिर जाँदैछौँ। यो तपाईँहरूले देखिरहनु भएको तुम्केको बाटो। घट्टेकुना पुगिसकेपछि सिधा माथि उत्तरतर्फ लाग्यो भने हाम्रो नौधारे रिंजे कफी कृषक समूहको कफी फार्म छ, जहाँ लगभग 6000 कफी बिरुवा हामीले रोपण गरेको छौँ, जसमाबाट हामीले गत 2 वर्षबाट हार्भेस्टिङ पनि गरिसकेको छ। र घट्टेकुनाबाट दक्षिण पश्चिमतिर लाग्यो भने हाम्रो प्रशोधन भवन पनि रहेको छ र त्यहाँबाट सिधै माथि लाग्यो भने हाम्रो रञ्जित गाउँ रिजे नासा पनि हामीले सजिलैसँग पुग्न सकिन्छ। र यो अहिले हामी लगभग बोटल हाउसको छेउमा आइपुग्यौँ। र यो देब्रेपट्टि देखिरहेको गाउँ हो खरीकुना गाउँ। र माथि सिधा दायाँपट्टि देखेको गाउँ कालमुडा। र अहिले हामी यो घुमाउरे घर आइपुग्यौँ। महेन्द्र गुफाबाट नौधारे रिंजे कफी कृषक समूहको कफी फार्म लगभग 4 किलोमिटर टाढा उत्तरतर्फ रहेको यहाँहरूले जानकारी गरायो। र अहिले यो असारको महिनामा बर्खे धान लगाइसकेको अवस्था छ, चारैतिर हरियाली। र यसै समयमा नै हामीले पनि कफीको बिरुवा जमाएर पनि अहिले पोली ब्यागमा बेर्ना रोप्ने काम गरिरहेका छौँ। र यहाँबाट देखिएको यो घर हाम्रो नौधारे रिंजे कफी कृषक समूहको प्रशोधन भवन, जुन गण्डकी प्रदेशबाट हामीलाई 50% अनुदानमा हामीलाई सहयोग मिलेको थियो निर्देशनालयबाट। यहाँ हाम्रो प्रशोधनको लागि pulping machine, hulling machine, sealing मसिनदेखि लिएर सम्पूर्ण सामग्रीहरू हामीले प्राप्त गरेका थियौँ। विशेष गरेर पुस माघबाट हाम्रो हार्भेस्टिङ सुरु हुन्छ, त्यसपछि मात्र हाम्रो यो प्रशोधन भवनको काम सुरुवात त्यो समयमा नै हुने गर्दछ। कफी प्रशोधन भवन नौधारे रिंजे कफी कृषक समूह। र हामी यो नौधारे रिंजे कफी कृषक समूहले अहिलेसम्म कुनै पनि किसिमको विषादी पेस्टिसाइड नहालिकन हाम्रै गाउँघरमा उपलब्ध हुने गाई गोबर प्राङ्गारिक मल हालेर हामीले अर्ग्यानिक कफी उत्पादन गर्दै आइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यो चाहिँ नि विशुद्ध अर्ग्यानिक कफी हामीले अहिले उत्पादन गरिरहेका छौँ। र विगत 2 वर्षदेखि हाम्रो कफी नेपाली बजारको साथसाथै विदेश पनि निर्यात भइसकेको अवस्था छ। र आगामी दिनहरूमा अझै हामी यसले अगाडि बढाउने जमर्को गरिरहेका छौँ, प्रयासमा लागिरहेका छौँ। यो अहिले देखिरहेको बाटो हाम्रो कफी फार्म जाने बाटो हो। घट्टेकुनाबाट माथि बगर हुँदै छगोले र टौजेसम्म रहेको छ र जसको क्षेत्रफल 120 रोपनीमा फैलिएको छ। र हाम्रो कफीको फार्मभन्दा मुनिपट्टि कुखुरा फार्म, बङ्गुर फार्महरू पनि, गहुँ फार्म पनि रहेको छ। र पानीको स्थिति हेर्ने हो भने कहिल्यै पनि पानीको अभाव नहुने हाम्रो यो रञ्जित गाउँमा बाह्रैमासे नौधारेको यो मन्दिरबाट पानी आइरहन्छ, जसको कारणले गर्दा हामीलाई सिँचाइको लागि अति फाइदाजनक पुगिरहेको पनि छ। र पानीको स्रोतहरू, पानीको मुहानहरू प्रशस्त रहेको पनि यहाँहरू समक्ष म जानकारी गराउन चाहेँ। र यो देखिरहेको हाम्रो यो कफी फार्म, यो पुरै यहाँहरूले देखिरहेको यो जङ्गलको अहिले यो असारको बेला अलि हरियाली बढी देखिएको छ। सबै हाम्रो यो कफी फार्म हो। लगभग 6000को हाराहारीमा हाम्रो कफीको बोर्ड रहेको छ। यसरी यो छोगोले हो भने माथिपट्टिको भाग टौजे र टौजेको बाटो हुँदै नै हामी नौधारेको मन्दिर जाने गर्छौँ। तल गयो भने र माथि लाग्यो भने हाम्रो रिजेनासा रञ्जित गाउँ पुग्न सकिन्छ। र अहिले हाम्रो रञ्जित गाउँमा रिजेनासा होमस्टे पनि सञ्चालन भइरहेको छ। तपाईँहरू हाम्रो यस ठाउँमा आउनुभयो भने पर्यटनको क्षेत्रमा हेर्ने हो भने कफीको बगान, होमस्टे लगायत यहाँबाट चाहिँ नि पोखरा बजार छर्लङ्ग देखिन्छ। र साथसाथै पछिल्लो समयमा सुन्तलाको पनि बगान तपाईँहरूले देख्न सक्नुहुनेछ। र यो अहिले हामीले तपाईँहरूलाई देखाइरहेका छौँ रञ्जित गाउँ रिजेनासा। र अगाडि देखिएको यो निलो र रातो ट्रस भएको यो घेब्लो हाम्रो भलिबल ग्राउन्ड रञ्जित गाउँको।
गाउँबाट ब्याक हुन चाहिँ
यो रह्यो हाम्रो रञ्जित गाउँ रिजेनासा। पछिल्लो समयमा रिजेनासाका युवाहरू कफीमा एकदम उत्सुकताका साथ, जागरुकताका साथ लागेको हुनाले अहिले गाउँभरि नै कफी लगाउने यो अभियान चलेको हुँदा पहिलेको भन्दा केही सुधार रहेको छ विकासको रूपमा हेर्ने हो भने। र यहाँबाट पोखरा बजार सजिलैसँग देख्न सकिन्छ, ज्यादै राम्रो देखिन्छ।
आज पहिलो दिन नौधारे रिजे कफी कृषक समूहको कफी टिपेर आएको आज पहिलो दिन हो यो हाम्रो।
कफी टिपेर आएको।
ल हेर्नुहोस्, बहुत परेछ।
थाकेर लोथ
आज हाम्रो लगभग पहिलो दिन हो यो चेरी टिप्नेको।
कस्तो होला भन्छ।
भारे बोक्ने कार्यक्रम हुँदैछ।
आज हाम्रो यो नौधारे कफी कृषक समूहको दोस्रो चरणको कफी रोप्ने कार्यक्रम आजबाट आरम्भ भएको छ। योभन्दा पहिलो चरणमा हामीले 1650वटा कफी रोपिसकेका छौँ गत साल। अब यो साल पनि लगभग 1550को हाराहारीमा कफी रोप्ने तयारीका साथमा आजबाट यो हामी खाल्टो खन्ने, झाड फार्ने कामहरू गरिरहेका छौँ है। यो खाल्टो
ओ अध्यक्षज्यू, यो काट्दिउँ।
हो, यतिको हुन्छ खाल्टो त यार।
नराम्रो राखेर त कहाँ ऊ कालो आयो, अब नराम्रो आयो माटो हेर।
कालो त चित्त बुझेन अरे।
मान्छेको पित्त र माछाको पित्त।
काम गर्ने दौरानमा भोक लागेर बाबु यहाँ खाजा बनाउने हुनुहुन्छ।
भाउजू बजे।
हाम्रो पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 16 स्थित रञ्जित गाउँ सम्पूर्ण गाउँलेहरू मिलेर यो कफी लगाउने अभियानको लागि आज पहिलो दिन खाल्टो खन्ने कार्यक्रम आज हुँदैछ। सम्पूर्ण हाम्रो भाउजूहरू पनि एकदम मेहनतका साथ खाल्टो खन्ने कार्यक्रम गरिरहेको छ। यसरी सम्पूर्ण गाउँलेहरू कफी खेतीको लागि एकदम जुर्मुराइरहेको छ, जुर्मुराइरहेको अवस्था छ। यो सम्पूर्ण हाम्रो जति पनि पहिला हाम्रो बाउबाजेहरूले खेतीपाती गरेको यो जग्गा ठाउँ आज यो पुरा जङ्गल भइसकेको छ। त्यो ठाउँलाई फेरि कुनै खेती गरेर यसलाई उपयोगमा ल्याउनको लागि हामीले कफी खेती लगाउने निर्णय गरेका थियौँ। त्यसैको बावजुद आज धेरै प्रयासपछि सबैजना एक भएर आज पहिलो दिन यो खाल्टो खन्ने कार्यक्रम भएको छ। लगभग हाम्रो उद्देश्य भनेको 100 रोपनीभन्दा बढी जग्गामा कफी खेती लगाएर रञ्जित गाउँलाई एउटा कफी खेती गर्ने ठाउँको रूपमा चिनाउनको लागि हामीले प्रयासरत छौँ। भाउजूको केही भन्नुपर्ने छ?
हो कान्छ यहाँ यस्तो छ माटोको कार्यक्रम। कफी रोप्नलाई यस्तो दुःख गरेछ है, भोलि कस्तो आउने हो कफी।
ङै चु जुनेर बेलले दुखै है कफी रोपी।
ज्याम ज्याम पैसा कमाइ विषय।
ल हाम्रो मुख्य दाइ आज नौधारे रिंजे कफी कृषक समूहको मल बोक्ने कार्यक्रम हुँदैछ यहाँ। दाइ ठिक छ?
हजुर हजुर, ल मल बोक्ने कार्यक्रम भइरहेको छ है।
पदम दाइ आउँदैछ। म पनि यसरी बोक्दैछु।
ल हे साथी हो, नमस्ते। हाम्रो यो नौधारे रिंजे कफी कृषकको यो टुसा, कफीको टुसा उम्रेको नर्सरी हो। साथीहरू कतिपयलाई थाहा छैन होला नर्सरीमा टुसा उम्रेछ भनेर। तपाईँहरूले यसो नर्सरीतिर पनि ध्यान गरिदिनु होला है साथी हो। अब केही दुई हप्ता पछाडि चाहिँ यो थैलीमा हाल्ने भएको छ, हुन्छ। अहिले टुसा माथि नै आइसकेको छ। ल हेर्नुहोस् तपाईँहरूले।
ल आजको काम है यो डोजरको है, यो आजको डोजरको काम। ल अब सिद्धिन लाग्यो। साथीहरू सफा गर्दै डोजर
हामी काँक्रो चोरेर दुई ग्लासभित्र पसेको थियो नि, को हो भने जस्तो।
हामी त राति
12 बजे, 12 12:30 त्यस्तै गरी दुई ग्लासको बेन्चमा क्या, यता ढोकाको पाटा निस्केको थियो होइन, ढोको खोलेको त्यो बेन्च फुटेको भित्रबाट यसो छिरेर भित्र दुई ग्लास सबै बेन्चमा बसेर काँक्रोतिर
रातिको 12-1 बजी हो नि त। हामी काँक्रो खाइरहेको थियो हामी।
Hello, coffee man, coffee boy. Are you feeling well?
I'm good. Feel good now.
Having fun?
I'm enjoying this show.
Enjoying? Okay. Bye bye.
एक नोट यो भेत्तामा अलिअलि कपार्दिनु गैँती कोदालोले हल्का कोपारिदिनु त त्यहाँको माटो मलिलो आउँछ क्या। त्यो भेत्ता हल्का कोपारिदिनु त मलिलो माटो आउँछ क्या तल। त्यो बाउसोले हल्को कोपारिदियो भने मलिलो माटो आउँछ क्या। त्यो माटो उता त्यो माथि माथिको मलिलो माटो यता फालिदिनु न। ल यो तासेर यता फालिदिने क्या, तासेर अब यो मलिलो माटो जान्छ नि त, त्यो मलिलो माटो उता जान्छ क्या। त्यो कोदार्ने कुरा त्यो कोदार राखिदियो।
दाइ उता भएर।
ल ल
जस्तो लोभी माना भोलिमा के हाम्रो साइलाई देऊ।
कफी टिप्दैछ यहाँ त कफी सिद्धियो।
त्यो यी हामी कफी टिपेको आज
अनि ऊ यहाँ टिप्दै रहेछ। ल आज हामीले कफी टिप्दैछ है जो लङ्गी घिङ यति। ल पहिलोचोटि दुई किसिमको बेर्ना रहेछ यो कफी, रातो र पहेँलो रहेछ।
रातो र पहेँलो।
ल हेर्नु,
यो
ल हेर हेर पानी यार, ल हेर यत्रो यो टारमा हेर त पानी।
त्यत्रो पानी जमेर बसेको त त्यो भर्याङतिर राखिदिनु न, भर्याङमा हो त्यो हालिदियो।
यो त टप बाथ जस्तो भन्छ है, टप बाथ।
सब बाटो नि यो त तन्किएको देखेन सबै
आमा आमा आमा।
मैले बिच बिचको त्यो कालो कालो भएको दाना के अहिले कालो सुइहाल्छ नि, त्यहाँ भित्रैसम्म नर्सरीसम्म कालो हुन्छ त्यो घेराउलोको सबै सबै फालिदिएको। अहिले अक्सिजनको घेराउलोमा सुइन हालेको यत्रो हुन्छ नि। यार हिजोकै छाता उडाएर बस्छ।
हेलो हेलो नमस्ते। आज फेरि नौधारे रिंजे कफी कृषक समूहको तर्फबाट हामी हाम्रो यो फार्मलाई अब चिसो मौसम लागेसँगै विभिन्न किसिमका ढुसीहरूबाट सङ्क्रमित हुने हुँदा त्यसको लागि बोडो मिक्सर लगाउने कार्यक्रम आज भइरहेको छ। त्यस्तै गरेर बाक्लो रहेको यो छारीहरूलाई काटेर पातलो गर्ने छाँटकाट कार्यक्रम पनि भइरहेको छ। यो ठुल्ठुलो रुखबाट हुने यो छारीलाई अलिकति पातलो गर्नको लागि छाँटकाट कार्यक्रम हुँदैछ। यो हाम्रो नौधारे रिंजे कफी कृषक समूहको यसरी बोर्डो स्प्रे खास गरेर अब यो चिसो मौसम सुरु भएसँगै विभिन्न किसिमका सङ्क्रमण रोगहरू लाग्ने हुँदा त्यसलाई यसरी
उता हेर्दा तल हेर्दा बिहा आएको तल हेर्दा खोज्न बिहा।
हप्ताको दिन पानी परेर काम गर्न दिएन।
आगो धेरै नहाल, देब्जे राखिदेऊ न त्यो माथि। पानी पो आगो आगो झरो धेरै नहाल आगो।
खै यता ल काट्नु यता ल।
अन्डा फोडेर यहाँ फोड नानी।
आज पनि काम गरिसकेपछि भोक लागेको अवस्थामा खाजा खाइरहेको है। चल ल, हाम्रो कफी ग्रुप है। हाम्रो आज कफीमा हो यो हो नि तरिका त यार, अन्दाले अलिकति होइन। यो हो बोटो मिक्सचर छर्ने काम। भ्यायो अन्दाइ, भ्यायो। कफीमा छर्कनको लागि यो घोलिएको पिरो कुटु र यो चुना, यो दुईटाको मिक्सचरलाई बोडो मिक्स भनिन्छ। त्यसपछि हामी यसलाई मसिन मार्फत कफीमा हामी छर्कनेछौँ। यहाँ अहिले बोडो मिक्सचर छर्कने काम भइरहेको छ। आजको दिनमा झाडी बाँड्ने हेर्नुहोस् होइन, रुखमा पलाएको च्याउ जस्तो कि साह्रो चिज हुन्छ नि कफी है। अहिले हाम्रो कफी यति राम्रो भएको छ। ल क्यामेराहरू यो दुईटालाई पछि हामी यस ड्रममा हालेर मिक्स गर्नेछौँ र छर्कनेछौँ। ल, नौधारे रिंजे कफी कृषक समूहको दोस्रो वर्ष आज चाहिँ नि दोस्रो पटकको कफी रोप्ने काम सम्पन्न गरियो। लगभग दोस्रो वर्ष र पहिलो वर्ष गरेर हामीले 16, 2200 2500को हाराहारीमा कफी रोपियो। यो हाम्रो गोठ, काम गर्दा चाहिँ नि खाजा खाने सामान राख्ने गोठ र साथसाथै चाहिँ नि माथि अब हाम्रो यो खुर्सानी रोप्ने यो गोठ पनि बनाइएको छ। यसमा हामीले भेडे खोर्सानी लगाउने भनेर यो पनि यस्तो अवस्थामा राखी गरिएको छ। धेरै मेहनत हुँदैछ। पहिला हाम्रो बाबुबाजेहरूले चाहिँ नि धान मकै कोदो रोपेको ठाउँमा आज छोरा नातिहरूको पालोमा कफी रोप्ने काम गरियो। किन यो जग्गालाई खेर फाल्ने भनेर है। पदम दाइ थाक्यो?
ओके, थाक्यो नि, रमाइलो भयो।
ठिक छ। ल, यो हाम्रो बस्ने ठाउँ आज बनाइयो, फर्स्ट क्लास छ। र काम गर्ने बेलामा खाजा खाने लागि सट्टै यहाँ बस्यो।
ल भोलि नबिर्सिने सबैले आँसी ल्याउने है। यो फेरि फेरि भन्नु नपरोस् यार। आज
ल, काम गरेर अब सबै घर फर्किँदै।
चाहिने औजार त ल्याउनु पर्छ कि यार सबैले। कति किन्ने त नि यार, किनेर सधैँ हुँदैन।
माटो मल खाने भोलि मल खाने यही त हो।
त्यही भएर मैले त्यो उसबाट ठुल्ठुलो ल्याउनु पर्छ भनेको, ठुलो बाल्टी ल्याउनु पर्छ भनेको। होइन, हाम्रो त्यो अलिकति ठुलो ल्याउनु पर्छ। त्यसो भए कहिले झार गोड्ने कहिले मल हाल्ने गरौँ है। बरु आस्ते जाने आस्ते जाने, हामीले मिसिनले त्यो मिसिन वरिपरिको झार फारिन्छ, तिमीहरूलाई सजिलो नि हुन्छ नि त।
यत्रो यसले अघि मल खाने
टुडे झार गोड्ने आज फर्स्ट डे 2082 साल वैशाख महिनाको 22, isn't it?
5 भन्दा यता आउनु पर्यो।
यहाँबाट 5 मिटर छ होइन, यतिको फरक यतिको ताकमा हुनुपर्छ कि मल हाल्ने यहाँ हो कि। अब यसलाई गोलो गर्ने यतिको 8 इन्च 10 इन्चको फरकमा पुरो सल्लाहको गोलो अनि किन मन लाग्छ भनेको त्यही भएर हो।
पुरो गोलो होइन यता न।
यो कफीको बोरा सिलाउने मेसिन, के अरे सिलिङ गर्ने मेसिन, सिलिङ हुन्छ, सिलिङ गर्ने मेसिन होइन। यो निकाल्नलाई यो कसरी निकाल्यो भन्दाखेरि यो घोलो, यो सिद्धियो भने यो सिद्धिन्छ नि होइन, यसलाई घुमाउने है, कसरी थाहा हुँदैन, यो ब्याग निकाल्नुपर्छ।
सिद्धिन्छ। आउँछ यसको पेसोमा आउँछ है।
यहाँले उठाउनु यो हो कि यसलाई तानेर निकाल्ने हो क्या, यस्तो हुन्छ यो भयो, अनि स्याट्टी निकाल्ने है। यो भयो, अब भयो नि, यतिको भयो, यही हालिदिने फेरि है।
यही निकाल्ने। अनि त्यसपछि
यो धागोसँग यो आउँछ नि त, यो फालिदिने अनि यो अर्को जोड गर्ने, यो भयो क्या। यो भयो, यो हो फर्स्ट।
है
यहाँबाट यो धागो निस्केपछि यताबाट निकाल्नु पऱ्यो भने यो भित्र नै बनाउनु पर्छ, कन्फ्युज हुन्छ क्या। यहाँबाट यताबाट ल्याएपछि कसले त यताबाट घुसाउँछ, यता ल्याएर उताबाट सुन्नु पऱ्यो। अब यहाँबाट ल्याएपछि यताबाट सिलाउनु पऱ्यो, यता सुनाउनु पऱ्यो है। यो यहाँ ल्यायो है, यहाँ ल्याएपछि यो सजिलो हुन्छ यसको त। त्यो अर्को त हाम्रो अलिक अप्ठ्यारो छ, मैले चलाएको त यहाँबाट यता लग्यो, अनि तपाईँको यो भित्र घुसाउने हो नि, यहाँ घुसाउने के है, यहाँ देखेको छ नि त है।
बोरो त्यहाँ बस्नु।
होइन होइन, यो धागोले यहाँ घुसाउने के, कहाँ बोरासँग त म सिकाउँछु नि, यो धागो यहाँ सिलाउने होइन, यहाँ यो सबै हेर्नु पऱ्यो क्या। यो यहाँ तलसम्म ल्याएको यो सबै जान्नु पऱ्यो। यहाँ ल्याएपछि यहाँ यता घुसायो होइन, यताबाट ल्याएपछि यहाँ मुख छ फेरि, यहाँ तल पनि मुख छ है, यहाँ मुखबाट यता सेरो जानु सिधा ल्याएपछि यहाँ ल्याएपछि अनि यहाँ इलेक्ट्रिसियन यो इलेक्ट्रिक ल्याएपछि यहाँ कसरी हाल्ने भन्ने मध्ये आउँछ, यो भित्र चियोमा हाल्ने क्या। अनि अब यो भयो होइन, यो नगर्ने। अब यो बोरा सिलाउने यसो हुन्छ, यहाँ मुख छ होइन, एकचोटि यो प्रेस गर्ने, यसले च्याट्ट प्रेस गर्ने, यसले फट्ट यो हरियो प्रेस होइन, यसो बाहिर निस्किन्छ होइन। अनि यो बोरा तिम्रो मुख आयो, अब दुईजना एकजना समाउनुपर्छ। अनि यो मुख बोरालाई आयो, सर यसो लगाएपछि होइन, सर लगाएपछि काट्ने यहाँ हुन्छ धार, फेरि कताको यहाँ धार छ, यसो कतापट्टि यतापट्टि हुन्छ क्या धार, यहाँ धार छ, यहीँ काट्ने, यहाँ धार त्यो थाहा हुन्छ, धारले आफूले यस्तो घुमाइदिएपछि ट्याक्क काटिन्छ क्या। त्यो इलेक्ट्रिक भएपछि थाहा हुन्छ।
है यो सुन्नु भयो।
ल धकल ल, एकदमै गाह्रो
यहाँनिर आएपछि बिस्तारै गर्ने।
लाग्छ कि यसमा।
ल त्यो यसको
यसमा त हुन्न होला, यसको यो त लाग्छ नि।
यसमा चाहिँ त्यो खिया लाग्ने होइन, खिया खालको रङ क्या, रातो रातो आयो भनेदेखि चाहिँ थोरै चुना थप्ने हो क्या त्यो भएपछि।
ए यसमा यो यसमा
यसमा
यो त फाल्दैछ नि,
यो त निलो बनाइदियो, निलो
यो त निलोमा मात्रै डुबाएको थियौँ नि हामीले।
निलो मात्रै डुबायो नि।
मात्रै डुबाएन, निलो भयो क्या।
यो भयो
यो निलोमा डुबाएर निलो भएको है, रातो थियो निलोमा डुबायो नि।
भएपछि रेडी छ कि छैन भनेर जाँच्ने हो कि।
रेडी छ कि छैन जाँच्नुमा चाहिँ
ए जोस्
यो त अब सजिलो त
ब्लेड हुन्छ कि यसको लागि त?
ब्लेड हुन्छ खासमा चाहिँ होइन, खासमा चाहिँ पिएच पेपर हो नाप्नुपर्ने।
ब्लेड ठ्याक्क हालिदियो भने
पिएच पेपर अब त्यो मानव एक दिन ल्याएर तपाईँहरूले गएर त्यो पिएच पेपर कहाँ पुग्छ, सानो हुन्छ होइन, अर्कोचोटि कहाँ खोज्नु।
आजको कफी ग्रुपको खाजा कुखुराको मासु
है चरा काचा
अनि त्यसपछि यो
हँ?
लेमुना
भुजा चिउरा
कालो हालेर खान्छु, सेतो हालेर खान्छु।
ल दाइ, यो हाम्रो कफीको फिल्ड सबै यो भेगमा कफी रोपिएको छ।
पहिला पेला चिउरा झन् अनि चिउरो झन् सेतो भए पहिला चिउरो झन्।
कमालेको खाजा खाँदै हुनुहुन्छ हाम्रो अध्यक्ष लसु दाई। खाजा
ए
कहिले आयो बा? आयो बिहे पहिले मलाई झुन्डी। नौधारे रिंजे कफी कृषक समूहको कफीको बेर्ना फेरि आज लगभग 11,000 अर्मला गाउँ जाँदैछ। अब लगभग अहिलेसम्म 5,000को हाराहारीमा बिक्री भइसकेको छ। यो बिक्री भइसकेको अब हामीसँग लगभग 9,000को हाराहारीमा बेर्ना उपलब्ध छ। तपाईँहरू जो कोहीलाई आवश्यक परेमा सम्पर्क राख्न सक्नुहुन्छ। नौधारे रिंजे कफी कृषक समूहको बेर्ना। अहिले यो हाम्रो अर्ग्यानिक कफीको लागि यो कुमारी मल, कुमारी माटो भनिन्छ। कुमारी माटोलाई अहिले ढुङ्गा माटो जति पनि यहाँ पात पतिङ्गरहरू छनौट गर्ने कार्यक्रम भइरहेको छ र यो चाहिँ जङ्गलको बिचबाट खोतलेर लिएर आएको। यो कुमारी।